विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोनाबाट बच्न लमजुङका बहुनिकाय जुट्ने संकेत देखिएको छ। सर्वसाधारणमा सचेतना जगाउने उद्देश्यका साथ यहाँका बहुनिकाय सरकारवाला बीच जिल्ला प्रशासन कार्यालयमा गरिएको अन्तर्क्रियामा कोरोनाको संक्रमणबाट जोगिन व्यापक छलफल भएको हो। छलफलमा बोल्दै मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डेले सबै स्थानीय तहले पैसा उठाएर तयारी गर्नुपर्ने बताउनुभयो। आफ्नो नगरपालिकाले सभा सम्मेलन लगायतका कुनै कार्यक्रम नगर्ने निर्णय गरिसकेको जानकारी दिँदै उहाँले जिल्ला प्रशासनले भने आफैले मेला महोत्सव चलाउन नदिने निर्णय गरी फेरि जिल्लामै महोत्सव चलिराख्नुले निर्णयको कुनै अर्थ नरहने र गैर जिम्मेवार काम भएको औल्याउनुभयो।
के गर्ने भन्ने कुरामा कडाइ तरिकाले लाग्नु पर्छ। महोत्सव गर्नु हुँदैन त्यो गर्ने, मध्य नेपालमा त कार्यक्रम सार्यक्रम केही पनि नगर्ने, महिला सब कार्यक्रम नगर्ने, सभा पनि नगर्ने, नगरपालिका कार्यपालिका बैठक नगर्ने भन्ने निर्णय गरेको छ। अब यो अब चाहिँ के भने कडा तरिकाले स्कुल बन्द गर्ने, लमजुङमा स्कुल बन्द गर्ने, सभा समारोहहरू बन्द गर्ने, यसमा सबैले प्रतिबद्धता जाहेर गरौँ होइन। दुईवटा त महोत्सव हुनै हुँदैन थियो, महोत्सव भयो बहुत ठुलो गलत भयो। म अस्ति आएको थिएँ, आउँदाखेरि डिएसआर म कसरी पठाउनु त्यो मान्छे भन्ने नहुन्थ्यो, म त्यहाँ महोत्सवको पार्टी नै आएको थिएँ। भनेपछि यसलाई तपाईँको कडै तरिकाले यसलाई चाहिँ यस्ता कुरा निरुत्साहित गर्ने तरिकाले लाग्नुपर्छ। त्यस कारण यी कुराहरू तपाईँको भारतीय रोक्ने नरोक्ने हो, हामीले यहाँ त आइहाल्छन्, तपाईँ बिहारीहरू अब पुरै होली मनाउन गएछन्, गुटुटुटु आइहाल्छन्।
अन्तर्क्रियामा सहभागी अधिकांशले विद्यालय र धेरै जमघटका सबै कार्यक्रम बन्द गर्नुपर्ने र त्यसका लागि सबै निकाय लाग्नुपर्ने बताएका थिए। जिल्लाका सुरक्षा निकायका प्रमुखहरूले पनि जिल्लामा तत्काल कोरोनाको संक्रमण देखा परेमा संक्रमितलाई व्यवस्थापनका लागि छुट्टै ठाउँको व्यवस्थापनमा जुट्नुपर्ने बताएका थिए।
तर भविष्यमा त्यस्तो कुनै ठाउँमा आयो जिल्लामा एउटा क्वारेन्टाइनको स्थान पनि त हामीले हेर्नु पऱ्यो नि, त्यो स्थान चाहिँ हामीले चुज गरिरहनु पऱ्यो। अहिले चाहिँ भविष्यमा कहीँ खोल्नु पऱ्यो भने चाहिँ भोलि कहाँ गर्ने भन्ने कुरा चाहिँ एउटा प्लान मानसिकता चाहिँ हुनु पऱ्यो। त्यस्तो ठाउँ चाहिँ हामीले त्यो चाहिँ अलि अलग अलग ठाउँमा हुनुपर्छ, पेरिमिटरवाला हुनुपर्छ अलि त्यस्तो।
सहभागीहरूले कम्तीमा 100 जना अट्ने क्वारेन्टाइन र 20-25 जना क्षमताको आइसोलेसन कक्ष बनाउनु पर्नेमा जोड दिएका छन्। होली मनाउन आफ्नो देश गएका भारतीय फर्किँदा जोखिम बन्ने भएकाले त्यसतर्फ गम्भीर हुनुपर्ने जनप्रतिनिधिको धारणा थियो। प्रशासनले कोरोना भाइरस सम्भावित संक्रमण रोकथाम, नियन्त्रण तथा सजगता अपनाउन सबै कार्यालय, सङ्घ संस्था, स्थानीय तह, पत्रकार, नागरिक समाजमा आग्रह गरेको छ। यस्तै स्वास्थ्य कर्मीलाई तयारी अवस्थामा रहन समेत आग्रह गरिएको छ।
नगरपालिका, गाउँपालिका, त्यहाँका वडाहरू र वडाहरू भन्दा पनि तल गएर अझ हरेक टोलबाट त्यहाँ पनि अझ एउटा वडामा पाँच पाँचजना चाहिँ दलले प्रतिनिधि पनि निर्वाचित भएको अवस्था र हरेक स्थानीय तहमा गैर सरकारी संस्थाहरू, सरकारी संस्थाहरूको उपस्थिति भएको अवस्थाले गर्दाखेरिमा यो सचेतना अभियान अथवा कोरोना भाइरसबाट बच्ने उपायहरू के हुन सक्छन् भन्ने विषयको जुन जनताको तहसम्म घरभित्रसम्म पुर्याउनु प्रमुख दायित्व र प्रमुख जिम्मेवारी र प्रमुख अवसर त्यहाँसम्म सबैको चाहिँ पहुँच पालिकाहरूको भएको हुनाले विशेष गरिकन चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो बैठकमा आमन्त्रित गरेका हौँ र आइदिनु भएको छ, यसलाई पनि धन्यवाद दिन चाहन्छु।
कोरोनाको सम्भावित जोखिमको बहानामा हुन सक्ने कालोबजारी, कृत्रिम अभाव हुन नदिन नियमित बजार अनुगमनको व्यवस्था मिलाउन स्थानीय तहलाई आग्रह गरिएको छ। बजारमा कृत्रिम अभाव सिर्जना गरी कालोबजारी गरिएको पाइएमा तत्काल कारबाही गरिने लमजुङ प्रशासनले बताएको छ। जिल्लास्थित सरकारी कार्यालय, नगर तथा गाउँपालिका, स्वास्थ्य संस्था, सामाजिक सङ्घ संस्था, सञ्चारकर्मी लगायतका सरोकारवालाहरूबीच समन्वय र सहकार्य गर्दै आवश्यक कार्यक्रम सञ्चालन गरिने र सकेसम्म सतर्कता, सावधानी र उपचारका विषयमा पर्याप्त जानकारी दिने निर्णय भएको छ।